अमेरिकामा पछिल्लो समयमा आएको हिम आँधीका कारण करिब 6 करोड व्यक्तिहरूको जनजीवन यहाँ प्रभावित भएको छ भने केही राज्यहरूमा सरकारले आपतकालीन घोषणा पनि गरेको छ। Kentucky, Virginia, West Virginia, New Jersey र मिसोरी लगायतका राज्यहरूमा सरकारले आपतकालीन घोषणा गरेको छ भने यी राज्यका मुख्य सडकहरू बन्द गरेको छ भने सडक प्रयोग नगर्नको लागि पनि चेतावनी दिएका छन्। हिम आदिका कारण प्रभावित भएका क्षेत्रहरूमा रहेका सरकारी कार्यालय तथा विद्यालयहरू पूर्ण रूपमा बन्द रहेका छन् भने अत्यावश्यक कामभन्दा बाहेक सरकारले बाहिर ननिक्ल्नको लागि पनि आह्वान गरेको छ। त्यसकारण अमेरिकामा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, हजुरहरू जुन प्रभावित क्षेत्रमा रहनु भएको छ, हजुरहरूले आफ्नो सुरक्षा अत्यन्तै आफैले गर्नुहोला। यो समय एकदमै अत्यावश्यक कामभन्दा बाहेक घरबाट बाहिर ननिक्लिनुहोला। ज्यान जोगिए सबै चिजहरू जोगिन्छ, आफू रहे सबै चिजहरू रहन्छ। यसलाई एकदमै आत्मसात गर्दै यदि बाहिर निक्लिनु पनि अत्यावश्यक काम परेमा, अत्यावश्यक अवस्था भएमा एकदमै टायरलाई जुन हिउँमा गुड्ने खालको टाइपको कुराहरू जे जे हुन्छ, त्यो मेकानिकल कुराहरू हुन्छ, त्यो प्रयोग गरेर मात्रै बाहिर निक्लिनु होला। एकदमै यो समय बढी गाडी चिप्लिने, बढी एक्सिडेन्ट हुने र यो घटनाहरूबाट धेरै व्यक्तिहरूको ज्यान पनि गुमेको पाइन्छ। त्यसकारण आफ्नो सुरक्षा अत्यन्तै समयमा आफ्नो सुरक्षालाई प्राथमिकता दिनुहोला। जति पनि साथीहरू अमेरिकाबाट अर्थात् देश विदेशबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न पक्कै पनि नभुल्नुहोला। साथै आगामी दिनहरूमा यस्तै यस्तै नयाँ भिडियोहरू यस युट्युब च्यानलबाट तपाईँले पाउनुहुनेछ। हस् त।